समयको आफ्नै गति छ, समयसँगै चल्ने हामी। हरेक नेपालीको एउटै प्रश्न छ, रैतीबाट नागरिक बन्न पाउने कि नपाउने? कि जसो जसो पण्डित बाजे उसै उसै सुहा। फेसलेस फेसका प्रश्नहरूको विश्वासिलो उत्तर खोज्ने अभियानमा कार्यक्रम प्रश्न। आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रम प्रश्नको आजको श्रृङ्खलामा स्वागत छ। मनिषा श्रेष्ठ। जेनजी आन्दोलनले नेपाली राजनीतिमा नयाँ चेतना र परिवर्तन र चाहना अझै जागृत गरेको छ। हामीले स्पष्ट देखिरहेका छौँ। पुरानो नेतृत्वप्रति नागरिकको असन्तुष्टि र नयाँ पुस्ताको आकांक्षा बीचको यो द्वन्द्वले वर्तमान राजनीतिक दिशा अहिले अनिश्चितकालीन जस्तो पनि बनेको छ। अबको निकासको लागि युवा पुस्ताको सोच र सकारात्मक दृढ सङ्कल्पलाई अहिलेको राजनीतिले कता राख्छ भन्ने ठूलो प्रश्न चिन्ह पनि खडा छ। यति बेला हामीले देखिरहेका छौँ नेपालमा भदौ 23 र 24 गते भएको आन्दोलनले एउटा नयाँ सरकार गठन गरेको छ, जुन अन्तरिम सरकार गठन गरेको छ। अन्तरिम सरकारका प्रधानमन्त्रीले यति बेला मन्त्रीमण्डल विस्तार गर्ने तयारीमा जुटिरहनु भएको छ र पूर्णता भन्ने पाएको छैन। र अन्तरिम सरकारसँग नागरिकको अपेक्षाहरू पनि धेरै छन् र त्यति मात्र नै प्रश्नका चाङहरू पनि खप्टिएका छन्। आज हामी विशेष गरी यो प्रसङ्गलाई जोडेर अहिलेको राजनीतिक परिवेश र फागुन 21 गते हुने निर्वाचन र अहिलेको अन्तरिम सरकारले पाएको म्यान्डेट भनेको फागुन 21 गतेको निर्वाचन हो। निर्वाचन केन्द्रित निर्वाचनका धेरै चुनौतीहरू छन्। निर्वाचन हुन्छ कि हुँदैन भन्ने ठुलो प्रश्नको खाडल पनि रहेको छ। नागरिकका असन्तुष्टिहरूप्रति अहिलेको अन्तरिम सरकारले पुरा गर्नुपर्ने धेरै विषयहरू पनि छन्। नागरिकका चाहनालाई सम्बोधन गर्नुपर्ने पनि छ। र यी चुनौतीहरूको चाङका बीचमा फागुन 21 गते निर्वाचन हुन्छ कि हुँदैन भन्ने ठुलो प्रश्नको यहाँहरूको प्रश्न मेटाउने तयारीमा यति बेला मैले स्टुडियोमा निमन्त्रणा गरेका आज मेरा गेस्ट हुनुहुन्छ पृथ्वीनारायण क्याम्पसमा उप–प्राध्यापक गिरीधारी सुवेदी हुनुहुन्छ। उहाँसँग आज म विशेष गरी निर्वाचन केन्द्रित किन हुन्छु भने उहाँ यसको लागि यस अर्थमा पनि विभिन्न निर्वाचनहरूमा उहाँले आफ्नो भूमिका निर्वाह गर्नुभएको अनुभवका कारणले पनि आज निर्वाचन केन्द्रित बढी र नागरिकका चाहनाहरू अहिलेको राजनीतिक निकास कता जान सक्छ भन्ने लगायतका प्रश्नहरूमा बहस गर्छौँ। म ढिला नगरिकन उहाँलाई कार्यक्रममा स्वागत गर्दछु। नमस्कार अनि स्वागत छ यहाँलाई।
हस्, धन्यवाद अनिसा म्याडम।
मैले पृष्ठभूमिमा यहाँसँग निर्वाचन केन्द्रित अलि बेसी रहन्छौँ भने यहाँको अनुभव अन्तर्गत रहेर यद्यपि फेरि मैले यहाँलाई पहिलो प्रश्न के सोध्न चाहेँ भने अहिलेको प्रत्येक नागरिकको मनमा, मस्तिष्कमा र मुखमा झुन्डिएको शब्द यो जेनजी आन्दोलनलाई कसरी लिनुभएको छ? पहिलो प्रश्न मैले यहीँबाट सुरुवात गरेँ।
हस्, यो भाद्र 23 र 24 गतेको आन्दोलनपछि मूलत यो जेनजी शब्द एकदमै बढी प्रचलनमा छ। हामी यसलाई कसरी भन्यौँ भने यो युवा पुस्ता खास गरी अब अहिले 23-24 पछि जति धेरै यो शब्द चाहिँ अप्रत्याशित जस्तो थियो, तर अहिले चाहिँ यो अब सुपाच्य बनिसकेको छ। धेरैले यसलाई बुझिसकेका छन्। युवा पिँढी हो जुन मूलत उमेर समूहका आधारमा यसको समूह नामाकरण भएको छ। जेन जी पछि जेन एक्स, जेन एफ, अल्फा लगायतका समूहहरू सँगसँगै छन्। मूलत सोसल मिडियामा अभ्यस्त रहने 13 देखि 18 वर्ष उमेर बिचका युवाहरू जसले परिवर्तनलाई सामाजिक सञ्जालको माध्यमद्वारा हेरेका हुन्छन्, बुझेका हुन्छन्, त्यसमा सङ्गठित गर्ने प्रक्रियामा अभ्यस्त भएका व्यक्तिहरूको, बालकहरूको, बच्चाहरूको अथवा युवा पिँढीहरूको त्यो चाहिँ एउटा समूह हो। त्यसैले चाहिँ यो समूहले जुन आन्दोलनको आफूलाई एउटा हिस्सेदार भागीदारको रूपमा दाबी गर्यो, त्यसपछि यो शब्दावली अहिले सार्वजनिक र पर्याय शब्दावलीको रूपमा विकसित भएको छ, परिवर्तन भएको छ। यसले त्यो सामाजिक मान्यता चाहिँ प्राप्त गरिसकेको अवस्था भाद्र 23 र 24 गते पछि आजको दिनसम्म आइपुग्दाखेरि चाहिँ अब नेपाली मानसपटलमा यो चाहिँ सहज शब्दको रूपमा परिवर्तित भइसकेको अवस्था चाहिँ बुझ्नुपर्छ।
यो त्यो आन्दोलनलाई चाहिँ यहाँले कसरी लिनुभएको छ? मैले ठ्याक्क त्यही जोड्न खोजेँ।
मूलत जेनजी आन्दोलन चाहिँ हामीलाई यसलाई कसरी बुझ्नुपर्छ भन्ने मलाई लाग्छ भने मैले मेरो शब्दको कुरा गरेँ, मेरो बुझाइको आधारमा कुरा गर्छु। राजनैतिक रूपमा असङ्गठित, राजनैतिक चेतना, दर्शन, विचारहरूको आधारमा फरक फरक मूल्य मान्यताका आधारमा त्यसलाई स्वीकार गर्ने ग्रहण गर्ने व्यक्तिहरूको समूह, तथापि सामाजिक सञ्जालबाट एकाकार भएको, सङ्गठित भएको त्यो एउटा समूह हो जेनजी भनेको। यसलाई राजनीतिक शब्दावलीको रूपमा हेर्ने भने पोलिटिकल्ली यो चाहिँ अनअर्गनाइज्ड हो, यो चाहिँ एनोमिक मुभमेन्ट जस्तो पनि हो, अप्रतिमानी आन्दोलन पनि हो। त्यसैले चाहिँ राजनीतिक रूपमा, विचारधाराको रूपमा, दर्शन र सिद्धान्तको आधारमा अपरिष्कृत भएको तर सामाजिक सञ्जालका रूपबाट त्यसको माध्यमद्वारा सङ्गठित भएको एउटा युवा पिँढीहरूको समूह चाहिँ जेनजी हो। र त्यसले जुन खालको राज्य
विध्वंसकारी फागुन जुन चाहिँ भदौ 23 र 24 गतिको आन्दोलनमा चाहिँ जुन जेनजी समूहले गरेको 23 गतिको त अन the spot 19 जनाको डेथ भयो जो विद्यार्थी थिए, 24 गतेको त त्यसलाई चाहिँ अझ मूल्याङ्कन गर्न सक्ने स्थिति नै छैन जुन विध्वंसकारी अवस्था भयो। यी लगायतका विषयलाई चाहिँ यो विध्वंसकारी अवस्था सिर्जना हुनु, जेनजीले फेरि आन्दोलनको यो मुभमेन्ट निकाल्नु राजनीतिप्रतिको वितृष्णा हो अथवा यो कुनै हामीले के संज्ञा दिन सक्छ? यसलाई फेरि कतिपयले के भनिरहेका छन् भने विदेशी हस्तक्षेप पनि दिइरहेका छन्, भूराजनीतिको कुरा पनि गरिरहेका छन्,
खास गरी जेनजीहरूको भाद्र 20, 21, 22 गते जुन उनीहरूले आफ्ना कुराहरू सार्वजनिक गरेका थिए त्यसको आधारमा हेर्ने हो भने उनीहरूको यसलाई विध्वंस गर्ने, विनाश गर्ने, भौतिक संरचनाहरूमाथिको जुन खालको आगजनी भएको छ त्यो लगाउने कुनै पनि उनीहरूको उद्देश्य मकसद थिएन। तथापि निजहरूको उनीहरूको आन्दोलनको आवरणमा जति क्षति हुन पुगेको छ सो आधारमा यो आन्दोलनबाट भएको क्षतिको जिम्मेवारी जेनजी लिनुपर्छ भन्ने कुरा पनि सँगसँगै विकसित भएका छन्। विध्वंस गर्ने उद्देश्य आन्दोलनकारी जेनजी समूहको थिएन, तथापि 24 गते जुन खालको विध्वंस हुन पुग्यो त्योभित्र विभिन्न स्वार्थ समूहहरूको त्यसमा चाहिँ हिस्सेदारीसँगै निश्चित रूपले रह्यो। त्यसैले गर्दाखेरि चाहिँ यो क्षति हुन पुगेको छ। यहाँले अगाडि सँगसँगै यो भूराजनीतिको कारणबाट पनि अथवा यो आन्दोलनमा यो क्षतिमा बाह्य हस्तक्षेपहरू पनि सँगसँगै छन् कि भनेर जुन कुरा राख्नु भएको छ।
विदेशी हस्तक्षेपको कुराहरू
पहिला चाहिँ कारक चाहिँ हामी आफै हौँ। आन्तरिक राजनीति, राष्ट्रिय राजनीति कमजोर भयो भने बाह्य चलखेलहरू हुनसक्छ, हुन्छ। त्यो प्रत्येक मुलुकको क्रान्तिको, प्रत्येक मुलुकमा हुने आन्दोलनको जगमा चाहिँ त्यसको आधारमा चाहिँ बाह्य हस्तक्षेपहरू सँगसँगै हुन्छन्। तथापि हामीले चाहिँ पहिला यसलाई कसरी हेर्नुपर्छ भन्दा मुलुकको राष्ट्रिय राजनीति भित्रको असन्तुष्टिमा चाहिँ यो घटना हुनु पुगेको छ। त्यसमा चाहिँ अदृश्य रूपले त विभिन्न स्वार्थ समूहहरू त्यो देशभित्रका र अन्य पक्षहरूको पनि अदृश्य त्यो तहबाट चाहिँ हुन सक्ला, तर कारक चाहिँ हामी नै हौँ।
भएको थियो भन्नु
कारक चाहिँ हामीले बाह्य रूपलाई चाहिँ प्राथमिक कारकको रूपमा चाहिँ बाह्य पक्ष हुन्, बाह्य शक्ति हुन् भनेर त्यो भन्नु भनेकै हाम्रा कमी कमजोरीहरूलाई चाहिँ हामीले नजरअन्दाज गर्नु, अगाडि सब ठिक थिए भन्ने अर्थमा बुझेको अर्थ लाग्छ, त्यो होइन। कारक चाहिँ हामी आफू हौँ। त्यो सेकेन्डरी तहबाट चाहिँ अन्य पक्षहरूको त्यसमा चाहिँ संलग्नता दृश्य अदृश्य रूपले भएको हुन सक्छ, तर त्यसलाई जस्टिफाई गर्ने चाहिँ तत्कालीन अवस्थाको सरकार, त्यसका सुरक्षा संयन्त्रहरू, वर्तमान सरकार सबैले त्यो कुराहरू चाहिँ जस्टिफाइड रिपोर्टको आधारमा विथ इभिडेन्स आइ नसकेको कारणले गर्दा यी यी बाह्य शक्तिहरू थिए भनेर भन्ने ठाउँ चाहिँ यहाँहरूको टेलिभिजन मार्फत मैले त्यो कुरा चाहिँ आम दर्शक श्रोता सामु भन्न सक्दिनँ, किनभने त्यसको निम्ति इभिडेन्स चाहिन्छ। हामी इभिडेन्स बेस्ड एडभोकेसीको कुरा गर्छौँ।
प्रमाण बिना चाहिँ बोल्न सकिँदैन भने जस्तो। तर यो त एउटा चाहिँ विश्लेषण पनि हो, देखिएको कुरालाई सबै सत्य हुँदैन भन्ने पनि रहला फेरि। यद्यपि फेरि यो जेनजीको यो आन्दोलन, यो मुभमेन्ट र राजनीतिक सञ्चालनकर्ताहरू जो राज्य सञ्चालन गरिरहेका थिए, राजनीतिक दलहरूका लिडरहरूको त्यो उमेरको ग्याप, राजनीतिसँगको अपेक्षा, राज्य सञ्चालनकर्ताहरूसँग चाहिँ नागरिकले जेनजी पुस्ताले गरेको अझ आन्दोलनको यो एउटा छ नि, उनीहरूको आन्दोलनको एजेन्डा भनेको चाहिँ राजनीति सँग माग के थियो भने सुशासन कायम गर्ने, भ्रष्टाचार निर्मूल गर्ने लगायतका यी एजेन्डाहरूलाई चाहिँ तत्कालीन राज्य सञ्चालनकर्ताहरूले नबुझेका कारणले यो अवस्था भयो भन्ने कुराहरू छ। अहिलेको राजनीतिक कर्मीहरू जसले लिड गरिरहेका थिए तिनीहरूले चाहिँ एक्सेप्ट नगरेको अवस्थामा चाहिँ कसरी यहाँले कसरी विश्लेषण गर्नुहुन्छ?
जेनजी समूहका मागहरू उनीहरूले मूलत गरी खान देऊ, नेपालमा बस्ने वातावरण तयार गर, राज्य प्रणालीमा शासन प्रणालीमा सुशासन कायम गर, मूलत यिनै मागहरू हुन्। त्यो भ्रष्टाचार रहित समाजको राज्य संयन्त्रको निर्माण गर, विकास गर।
भ्रष्टाचार
त्यसलाई अन्यथा मान्नुपर्ने कुनै पनि दोस्रो कारण छैन। ती सबै मागहरू स्वाभाविक थिए। अब ती मागहरू प्राप्ति गर्ने प्रक्रियामा ध्वंसको सहारा, यो विनाशको सहारा लिनु आवश्यक थियो कि थिएन, अथवा जेनजी समूहका वैधानिक मागहरूभित्र ध्वंसलाई प्रयोग गर्ने, विध्वंसलाई माध्यमको रूपमा प्रयोग गर्ने जुन स्वार्थ समूहहरू हाबी सँगसँगै भए, यसले चाहिँ हामीले राज्य प्रणालीको जुन अपेक्षा, राज्य प्रणालीबाट जुन खालको अपेक्षा गरेका छौँ त्यो प्राप्त हुने अवस्था छ कि छैन भन्ने कुरामा अझ बढी जटिलताहरू सँगसँगै विकसित भएको छ। यो क्षति जुन अपूरणीय क्षति भएको छ, यसमा त पक्कै पनि राज्यकै रिसोर्स प्रयोग गरेर हामीले चाहिँ यसको भरिपूर्ण गर्ने होला। अनि त्यो बेला राज्यमा सुशासन, राज्यमा विकास, राज्यको रोजगारीको अवसरहरू राज्यले भित्र निर्माण गर्ने अवस्थामा चाहिँ भोलि हामीले त्यो रिसोर्स अब निर्माणमा लगाउनु पर्ने अवस्था सँगसँगै आउँछ। त्यसैले एउटा आन्दोलनको उपज भोलि अर्को अवस्था सँगसँगै निर्माण गर्ने त्यो चाहिँ तहमा रूपान्तरित भएको छ। हिजो हामीले जेनजी समूहले अथवा nepo baby kids, nepo wife अथवा नेपो मुभमेन्टहरू सँगसँगै अगाडि बढाइरहँदा यसका कारकहरू के हुन् भन्ने विषयमा चाहिँ हामीले राज्य प्रणाली अथवा शासन प्रणाली अथवा शासकीय स्वरूप, यो भित्र सञ्चालनका शैलीहरूलाई हामीले त्यसलाई विरोध जनाइरहँदा यसलाई कसरी परिवर्तन गर्ने, यसका एजेन्डाहरू के के हुन सक्छन्, रिफर्मिस्ट कसरी बन्ने, सुधारका योजनाहरू के के हुनसक्छ भन्ने विषयमा चाहिँ यो जेनजी समूह चाहिँ बेखबर रह्यो। उसका योजनाविहीन, उद्देश्यविहीन ढङ्गबाट त्यो चाहिँ
त्यो त छँदैछ। फेरि अर्को एउटा चाहिँ पक्ष के छ भने उनीहरू बेखबर भए भन्ने कुराहरू त अब छँदै होला त्यो चाहिँ, तर फेरि जो चाहिँ नेतृत्वमा हुनुहुन्थ्यो, जसले चाहिँ राज्य सञ्चालन गरिरहेका थिए, ती राज्य सञ्चालनकर्ताहरूले, हाम्रा अभिभावक भनौँ अझ अभिभावकहरूले चाहिँ,
यहाँले यसरी बुझिदिनु भएन कि नेतृत्वकर्ताहरूले गरेका हिजोका सबै कार्यहरू ठिक थिए, राम्रा थिए म भनिरहेको छुइनँ। उहाँहरूले सम्पादन गरेका कार्यमा नागरिकको असन्तुष्टि थियो। त्यो असन्तुष्टि चाहिँ जेनजी समूहको मुभमेन्टबाट विस्फोट भएको अवस्था हो। त्यसैले विगतमा शासन सञ्चालन गर्ने व्यक्तिहरूका कार्यव्यवहारहरूका त्रुटिहरू, कमजोरीहरूलाई चाहिँ जेनजी समूहले क्यास गरेको हो।
अब मैले चाहिँ यससँग रिलेटेड एउटा मात्रै प्रश्न गर्छु, किनभने हामी चाहिँ फागुन 21 गते निर्वाचन हुँदैछ, सबभन्दा क्रिटिकल र चुनौतीको विषय नै त्यही छ अहिले, हुन्छ या हुँदैन भन्ने त्यो कुरालाई जोड्न छ। अहिलेको यो सिनारीमा जुन चाहिँ जेन्सी मुभमेन्टमा भएका, हुन त फेरि विभिन्न व्यक्तिहरूले चाहिँ 19 जना कतिजना मानिसहरू मरे त्यो देखिएन, तर क्षति भएको कुराहरू सामानकोमा चाहिँ मानिसको मृत्युलाई चाहिँ त्यसमा दाँजिरहेका छन् भन्ने पनि निस्केको छ, त्यो पनि बहसको विषय हो।
76 जना मान्छेहरूमा
तर मानिस र सम्पत्ति चाहिँ बराबर हुन सक्दैन। तर जुन खालको अवस्था भयो, जुन खालको परिवेश सिर्जना भयो, जसले गर्दा देश राज्यविहीन भयो, अभिभावकविहीन भयो, तर पनि अहिले जुन राज्य सञ्चालनकर्ताहरूले चाहिँ हामीले गर्दा भएको है, हामी एक्सेप्ट गर्छौँ भन्ने खालका अभिव्यक्तिहरू नआउँदाखेरि चाहिँ अहिले यो मुलुक कता जान्छ होला, जसले चाहिँ दलीय हिसाबबाट राज्य सञ्चालन भइरहेको हाम्रो देश, ती कुराहरू छन्। यो एउटा मात्रै जोड दिनुहोस्, त्यसपछि म निर्वाचन केन्द्रित हुन्छ।
यसमा चाहिँ श्वेतपत्र सत्तासीन दलहरूको तर्फबाट आउनु पर्थ्यो। हामीले विगतमा यो यो कार्यहरू गऱ्यौँ, यहाँनिर त्रुटि भयो, यहाँनिर कमजोरी भयो भनेर नारीको निम्ति पब्लिक अपिलिङ गर्नु पर्थ्यो, श्वेतपत्र आउनु पर्थ्यो राजनीतिक दलहरूको तर्फबाट। त्यो प्रत्येक राजनीतिक दलहरू, सत्तारूढ साबिकका सत्तारूढ राजनीतिक दलहरूबाट श्वेतपत्र जारी गर्नु पर्थ्यो, पब्लिक अपिलिङ जारी गर्नु पर्थ्यो। यो बिचमा दलहरूले गरेका छैनन्, किनभने दस्तावेजीकरण चाहिँ त्यसले निर्माण गर्थ्यो। दोस्रो चाहिँ त्यो मुभमेन्टको प्रक्रियामा भएगरेका क्षतिहरू अथवा जुन जीवधनको क्षति हुन पुगेको छ, भौतिक संरचनाहरूको क्षति हुन पुगेको छ, त्यसको कारक चाहिँ, त्यसको जवाफदेहिता चाहिँ सरकारले लिनुपर्छ। किनभने लोकतन्त्रमा नागरिकको मूल्य, नागरिकको जीवनको सुरक्षा अन्य कुनै चिजवस्तुसँग तुलनै हुँदैन। 76 जना नेपाली नागरिक मर्नु भनेको स्वाभाविक रूपले हेर्ने हो भने एउटा आन्दोलनबाट नयाँ खालको हामी राजनीतिक सरकार अहिले जुन गठन गरिरहेका छौँ, जेनजी आन्दोलन चाहिँ यति मात्र थिएन। किनभने 24देखि 27 गते बेलुका प्रधानमन्त्रीको शपथ ग्रहण नहुन्जेलसम्मको त्यो सन्नाटा अवधिको कल्पना गरौँ, कति धेरै नागरिकहरूमा बेचैनीको अवस्था थियो, राजनीतिक नेतृत्वहरूमा कति धेरै बेचैनी थियो, आम राजनीतिप्रति चासो राख्ने वर्ग समुदायहरूको जुन खालको बेचैनीको अवस्था थियो, मुलुक कता जाँदैछ भन्ने कुरा चाहिँ हामीले त्यो बेला कल्पना गर्न सक्ने अवस्था थिएन। हालाकि त्यो बिचको इन्गेज भनेको राष्ट्रपतिको कार्यालय, राष्ट्रपति स्वयं र केही नेताहरू मात्र त्यो बिचको चाहिँ प्रक्रियामा चाहिँ सहभागी थिए। त्यसैले जेनजीको आन्दोलनपछि चाहिँ जुन खालको राजनीतिक परिदृश्य निर्माण भएको थियो, यसमा चाहिँ अब यसलाई उनीहरूले उठाएका मागहरूलाई सम्बोधन गर्दै राजनीतिको नयाँ सिरा अगाडि बढ्नुपर्ने, यसलाई अगाडि बढाउनु पर्ने अवस्था छ। त्यो गर्ने भनेको अन्ततः राजनीतिक दल र जेनजी समूहबाटको आपसी संवाद र सहमतिबाटै मुलुकको राजनीतिक प्रक्रियालाई अगाडि बढाउने हो।
फागुन 21 गते अन्तरिम सरकारका प्रधानमन्त्री सुशीला कार्कीले फागुन 21 गते निर्वाचन गर्छौँ भनेर जुन त्यो म्यान्डेट नै पाएको छ भन्नुभएको छ। फागुन 21 गते निर्वाचन गर्नको लागि सम्भव अथवा असम्भव के रहन्छ होला?
अहिले चाहिँ तपाईँहरूलाई एउटा नयाँ कुरा भनौँ, नेपालको पोलिटिकल हिस्ट्रीमा कुनै पनि राष्ट्र प्रमुख अथवा राष्ट्राध्यक्षले प्रधानमन्त्रीको नियुक्ति गर्दा चुनावको मिति तोकेर प्रधानमन्त्री नियुक्ति गरिएको, त्यो उहाँको हामीले जुन 27 गते बेलुकाको पत्र हेरौँ राष्ट्रपति कार्यालयबाट जारी गरेको, त्यो चाहिँ उहाँलाई चुनावको मिति फागुन 21 गतेको डेडलाइन दिएर प्रधानमन्त्री पदमा चाहिँ सम्माननीय राष्ट्रपतिज्यूले सम्माननीय प्रधानमन्त्री सुशीला कार्कीज्यूलाई चाहिँ प्रधानमन्त्रीको पनि नियुक्ति गर्नुभएको छ।
नियुक्त गरिएको थियो,
त्यो पछि चाहिँ फागुन 21 गते चुनाव हुन्छन् कि हुँदैनन्, संशय र आशंकाहरू, दुविधा र संशयहरू सँगसँगै विकसित भएका छन्। त्यसैले मुलुकको राजनीतिलाई ध्रुवीकृत गरेको छ। नेकपा एमाले फागुन 21 गतेको चुनावै हुँदैन, चुनावै हुनु हुँदैन, यो सरकारलाई मान्यता दिनु हुँदैन र संसद पुनर्स्थापना गरिनुपर्छ, पार्टीको दृष्टिकोण र निर्णय यही हो भनेर चाहिँ बाहिर आएको छ। हालाकि अहिले त्यो निर्णयमा चाहिँ परिवर्तित ढङ्ग तहबाट चाहिँ खोकुलोपनाहरू आएका हामी सुनेका छौँ, पढेका छौँ। अन्य राजनीतिक दलहरू चुनावको प्रक्रियामा सहभागी हुने कुरा चाहिँ जनाइरहेका छन्, प्रतिक्रिया दिइरहेका छन्, समावेश हुने कुराहरू सँगसँगै छ।
प्रतिक्रिया दिइरहेका छन्।
अब यसको निम्ति चुनावको निम्ति राजनैतिक वातावरण बनाउने दायित्व चाहिँ यसको प्रमुख जिम्मेवारी सरकारको। सरकारले राजनीतिक दल, निर्वाचन आयोग, त्यसै गरी सुरक्षा, चारवटै सुरक्षा अङ्गहरू, संयन्त्रहरू, गृह मन्त्रालयले त्यो खालको वातावरणहरू चाहिँ चुनावको निम्ति वातावरणहरू तयार गर्नुपर्छ। त्यसको निम्ति अन्तर्राष्ट्रिय समुदायको पनि विश्वास र सहयोग सँगसँगै लिनुपर्छ। अब यो बिचमा चाहिँ अर्को एउटा तथ्य चुनाव हुँदैन कि भन्ने तथ्य कहाँनिर छ भने विदेशमा बसोबास गरेका मतदाताहरू जुन छन् नेपाली नागरिकहरू, उनीहरूले मतदानको अधिकार प्रयोग गर्न पाउनुपर्छ भन्ने मागहरू सँगसँगै आएको छ। त्यसले चाहिँ त्यो अहिलेको फागुन 21 गतेको निर्वाचनको अवधिमा चाहिँ त्यो सम्भव होला जस्तो लाग्दैन। यस्तो अवस्थामा चाहिँ एकातर्फ चुनाव नहुने हो कि भन्ने संशयहरू सँगसँगै छन्, अर्कोतर्फ प्रधानमन्त्रीले प्राप्त गरेको म्यान्डेट भनेको फागुन 21 गते चुनाव गर्ने नै हो। अब फागुन 21 गते चुनाव हुन सकेन भने प्रधानमन्त्रीको एउटा कार्यक्षमतामाथि प्रश्न उठ्छ। त्यो राष्ट्रपति कार्यालयले दिएको, उहाँलाई नियुक्ति गरेको पत्रको आधारमा भन्दैछु मैले यहाँलाई। दोस्रो, यदि त्यो चुनाव हुन सकेन, सक्ने अवस्था भएन भने यसको प्रक्रिया भनेको प्रधानमन्त्री आफैले स्वयं अथवा निर्वाचन आयोग आफैले स्वयं यसको मितिमा तलमाथि गर्ने अधिकार रहँदैन। मैले किन भन्दैछु यो कुरा भने
तर फागुन 21 गते नभएर वैशाखतिर हुन्छ भन्नेहरू विश्लेषणकर्ताहरूको विश्लेषण पनि त छ नि, फेरि
समय अवधि कमी भयो भने त्यसलाई थप्न पनि सरकार आफैले सक्दैन।
थप्न पनि सक्ने भयो नि फेरि।
तर मेरो यहाँनिर प्रश्न के भने फागुन 21 गते निर्वाचन मेरो यहाँसँग चाहिँ फागुन 21 गते निर्वाचन हुन सक्छ या सक्दैन भन्ने कुराहरूको टिप्पणी मात्रै गरिदिनुहोस् न, कसरी हुन सक्छ कसरी हुन सक्दैन भन्ने कुरा।
कारण हो निर्वाचन यस अर्थमा हुन सक्छ, सरकारले उपयुक्त वातावरण तयार गर्यो भने निर्वाचन आयोग, चुनावमा प्रतिस्पर्धा गर्ने राजनीतिक दल र सुरक्षा अङ्गसँगको सामूहिक संवाद र सहमतिमा त्यो खालको राजनीतिक वातावरण तयार भयो भने फागुन 21 मा चुनाव हुन सक्छ। अन्यथा सम्मानित सर्वोच्च अदालतमा मुद्दा अहिले चलिरहेको अवस्था, त्यसले पार्ने प्रभाव, त्यहाँको निर्णय आउन बाँकी नै छ। एउटा त्यसले संशय सँगसँगै निर्माण गरेको छ। दोस्रो, सत्तारूढ साबिकको सत्तारूढ प्रमुख घटक नेकपा एमाले चुनावप्रति असहमति जाहेर गरेको अवस्थामा उसले लिने निर्णयहरू दोस्रो। तेस्रो, विदेशमा मतदाता रहेको अवस्थामा चाहिँ निजहरूलाई मतदान गर्न पाउनुपर्छ भन्ने जेनजी समूहको माग। यी तीनटा विषयवस्तुहरू निर्वाचन हुँदैनन् कि भन्ने कुराको निम्ति शङ्का गराउने महत्त्वपूर्ण आधारहरू हुन्। अब एकातर्फ यो अवस्था छ भने अर्कोतर्फ चाहिँ नेपाली कङ्ग्रेसले लिने निर्णयले नेकपा एमालेलाई स्वाभाविक रूपले प्रभावमा दबावमा राख्छ। दोस्रो, नेकपा माओवादीले चाहिँ चुनावमा सहभागी हुने प्रक्रिया र त्यसमा सामेल हुने गरी चाहिँ आफ्ना कार्यक्रम, कार्यनीति, कार्ययोजनाहरू अगाडि बढाएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी लगायत मधेसवादी दलहरूले पनि निर्वाचनमा जाने प्रक्रियामा सहमति जनाएका छन्। त्यो सँगसँगै निर्वाचनको निम्ति चाहिँ सर्वदलीय सरकार बनाउनुपर्छ र त्यसको नेतृत्व चाहिँ सुशीला कार्की बाहेक अर्को समूहबाट गर्नुपर्छ भन्ने कुरा पनि सँगसँगै अहिले आइरहेको छ। मूलत यो मागहरू बढी मात्रामा विप्लवले उठाइरहेको अवस्था छ।
होइन, यहाँले भने जस्तो चाहिँ अहिले एमाले जुन तत्कालीन प्रधानमन्त्री केपी ओली, एमाले भनौँ, नेकपा एमाले त संसद पुनर्स्थापन गर्ने र त्यसबाट चाहिँ अब जेनजीले मागेको माग अनुसार चाहिँ काम गर्ने र फागुन 21 गते नै हामीले निर्वाचन गर्ने भन्ने कुराहरू पनि छ नि फेरि त्यहाँनिर
त्यो पार्टीको निर्णयभन्दा बाहिरको पार्टी सुप्रिमोबाट, पार्टी अध्यक्षबाट, तत्कालीन पूर्व प्रधानमन्त्री कृष्ण केपी भट्टराई के अरे सरी कृष्ण खड्गप्रसाद ओलीबाट, सरी खड्गप्रसाद ओलीबाट आएको मौखिक विचार हो। पार्टीको आधिकारिक निर्णय चाहिँ उहाँले अगाडि उठान गरेका 6 बुँदाको आधारमा आएको विषयवस्तु होइन। तथापि त्यो निर्णयहरू परिवर्तन हुन सक्ला। मैले अगाडि पनि निवेदन गरिसकेँ, नेकपा एमालेको निर्णयलाई दबावमा राख्ने काम नेपाली कङ्ग्रेसले गर्ने निर्णयले भर पर्छ, त्यसले पर पार्छ।
नेपाली कङ्ग्रेसले गर्छ। अर्को कुरा यहाँले भने जस्तो जस्तै हुन्छ नि, जेनजीहरूको माग भनेको चाहिँ आफ्ना मागहरूलाई इस्टाब्लिस गर्ने, विभिन्न उनीहरूले राखेका मागहरू चाहिँ नाजायज छैनन्, जायज नै छ यहाँले भने जस्तो। फेरि विभिन्न विश्लेषणकर्ताहरूले विश्लेषण गरेका कुराहरू नै छन् र जेनजीको जुन आन्दोलनलाई चाहिँ नागरिकले र विभिन्न राजनीतिक दलले पनि समर्थन गरिरहेको अवस्था थियो। यदि फागुन 21 गते निर्वाचन हुन सकेन, फेरि संसद पुनर्स्थापन भएर पुरानै दलको नेतृत्वमा निर्वाचन भयो भने चाहिँ युवा पुस्ता जो जेनजीहरूको चाहिँ प्रतिनिधित्वमूलक उपस्थिति हुन्छ त फेरि?
यसमा चाहिँ त्यो अवस्थाको हामी कल्पना चाहिँ सम्मानित सर्वोच्च अदालतले गर्ने निर्णयमा भर पर्ने विषयवस्तु हो। अब संसदको पुनर्स्थापना गर्ने अधिकार चाहिँ सर्वोच्च अदालतलाई मात्र छ, अन्यताबाट हुँदैन। राजनीतिक सहमतिका आधारले हुँदैन, किनभने अदालतमा मुद्दा विचाराधीन छ। दोस्रो, जेनजी समूह पनि विभिन्न मागहरू, जेनजी समूहका मागहरू फरक फरक छन्। कोही प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री, कोही प्रत्यक्ष निर्वाचित राष्ट्रपति, कार्यकारी राष्ट्रपति, कतिपय चाहिँ राजतन्त्र सहितका विषयवस्तुहरू माग उठान गरेको अवस्थामा उहाँहरूका मागहरूमा सामूहिक माग हाम्रो एउटा मात्र हो भनेर आउने अवस्था चाहिँ सँगसँगै छैन।
कतिपयले त सङ्घीयता नै खारेजको कुरा पनि गरिरहनु,
खारेजैको कुरा पनि सँगसँगै आइरहेको छ, ताकि त्यो दुर्भाग्य हुन्छ मुलुकको निम्ति सङ्घीयता खारेजी भन्ने विषयवस्तु सक्ने अवस्था पनि सँगसँगै छ।
दुर्घटनातिर जान पो सक्छ कि भन्ने पनि होला,
सङ्घीयताको खारेजी सम्भवै छैन, त्यो हामी त्यतातर्फ निरर्थक बहसमा नलागौँ।
प्रदेश खारेजको कुराहरू।
प्रदेश खारेज पनि आवश्यक छैन, सङ्घीयता खारेज पनि आवश्यक छैन, यो हुँदैन, गरिनु हुँदैन। यसले मुलुक नयाँ दुर्घटनामा जान्छ, नयाँ द्वन्द्वको हामी सिरामा प्रवेश गर्छौँ। त्यसैले त्यो विषयवस्तु छतछुल्ल बाहिर आउने गरी जेनजी समूहबाट सँगसँगै आएका छन्। यदि फागुन 21 गते निर्वाचन हुन सकेन भने यो सरकारको राजनैतिक वैधता सकिन्छ, किनभने यो सरकारले प्राप्त गरेको म्यान्डेट भनेको तिनवटा हो। पहिलो, फागुन 21 गते निर्वाचन सम्पन्न गर्ने। दोस्रो, भाद्र 22, 23 र 24 गते भएका आन्दोलनको अनुसन्धान छानबिन गरी दोषीलाई कारवाही गर्ने, त्यो प्रक्रिया अगाडि बढाउने। तेस्रो, मुलुकमा सुशासन कायम गर्ने।
यी तीनटा विषयवस्तु यो सरकारले प्राप्त गरेको
फेरि यी तिनवटा विषयवस्तुहरू नै एकदम चुनौतीपूर्ण र कठिनपूर्ण छ पुरा गर्नको लागि।
चुनौतीपूर्ण छन्, चुनौतीपूर्ण छन्, चुनौतीपूर्ण छन्। त्यो मध्येको पनि सबभन्दा प्रमुख काम भनेको चुनाव हो, चुनाव हो, चुनाव गर्ने कार्य हो। अब चुनावको प्रक्रियामा चाहिँ चुनावमा सहभागी हुने स्टेक होल्डरहरूको को हुन् भन्दा राजनीतिक दलहरू हुन्। राजनीतिक दल बिनाको निर्वाचन निर्वाचन हुँदैन।
स्टेक होल्डरहरूसँग पनि बोलाएर त्यति बहस गरेको हुन त एउटा हिजो कान्तिपुरमा मात्रै आएको थियो, जेन्जी र विभिन्न राजनीतिक दलहरूसँग छलफल गरेको भन्ने कुराहरू, जस्तै महेश बर्तौलाले गरेका कुराहरू पनि आएका थिए। यद्यपि फेरि त्यति जति स्ट्रङ तरिकाले चाहिँ स्टेक होल्डरसँग चाहिँ बहस गर्नुपर्ने थियो त्यति नगरेको अवस्थामा चाहिँ कसरी चुनाव हुन सक्छ भन्ने पनि प्रश्न चिन्ह खडा छ नि।
भाद्र 27 गते पछिको एक महिना चाहिँ एक ढङ्गले राजनीतिक शून्यतामा रहेको अवधि हो, किनभने त्यो बिचमा चाहिँ खास गरी राजनीतिक दलहरूसँग संवाद हुन सकेन।
त गइसक्यो।
त्यो एक महिनाको अवधिमा चाहिँ राष्ट्रपति कार्यालयको पहलमा एकचोटि भएको छ, सामान्य प्रधानमन्त्री कार्यालयमा एकपटक भयो र पछि चाहिँ पार्टीगत तहमा गुन्डुङमा नेकपा एमालेका अध्यक्ष केपी ओलीको पहलमा एकचोटि संवाद भइसकेको अवस्था छ। यसको मतलब चुनावमा भाग लिने शक्तिहरूको मसिनो संवाद, एउटा परिपक्व संवादको प्रक्रियामा चाहिँ दलहरू अहिले सुरुवातको तहमा छन्, यिनले गर्लान्। अब त्यो चुनावमा जानको निम्ति, चुनावमा सहभागी हुनको निम्ति, चुनावमा प्रतिस्पर्धा गर्नको निम्ति एजेन्डा र मुद्दाहरूलाई कसरी कन्सोलिडेट गर्ने भन्ने विषयमा चाहिँ जेनजी समूहहरूबीच पनि मतैक्य हुन बाँकी नै छ। त्यो तहमा चाहिँ चुनाव हुने अवधि चाहिँ मूलत 90 दिनको अवधि चाहिँ निर्वाचन आयोगले माग गर्छ, 90 दिनदेखि 120 दिनको अवधि भनेर माग गरिन्छ। अहिले हामी त्यो फेजमा छौँ, तर त्यसको निम्ति राजनीतिक वातावरण बनाउने प्रमुख दायित्व चाहिँ सरकारकै हो, जसले त्यो चुनाव गराउने म्यान्डेट प्राप्त गरेको छ। अब दल चाहिँ निष्क्रिय रहने, सरकारको प्रयास अगाडि बढिरहने, अथवा सरकार निष्क्रिय रहने, दलहरू अगाडि बढिरहने, यी दुवै कुराको ग्याप रह्यो भने पनि चुनाव हुने कुरामा चाहिँ गाह्रो हो। त्यसैले चुनावमा भाग लिने दल र त्यो म्यान्डेट प्राप्त गरेको सरकार दुवैको साझा र सामूहिक प्रयास भयो भने फागुन 21 गते निर्वाचन सम्पन्न गर्ने सम्भावना छ। यदि त्यस्तो संवादहीनता रह्यो भने फागुन 21 को चुनाव हुँदैन।
यहाँले त विभिन्न समयमा चाहिँ स्थानीय निर्वाचन लगायतका त्यहाँ अनुभव भोग्नु भएको छ नि। पहिलाको जस्तो चुनाव गराउन त्यति सहज त छैन। पहिला संरचनाहरू यथावत थिए, कर्मचारीहरूको मनोबल उच्च थियो, प्रहरी प्रशासनको मनोबल पनि उच्च थियो।
उच्च थियो
फेरि त्यो सँगसँगै नागरिकहरूले मैले मतदान गर्न जाँदा म सुरक्षा महसुस गर्छु र म सुरक्षित छु भन्ने महसुसको प्रत्याभूति पनि भयङ्कर थियो।
थियो र सँगसँगै अन्तर्राष्ट्रिय समुदायको सहयोग पनि बढी मात्रामा थियो।
तर थियो। अहिले त त्यो अवस्था त रहेन, संरचनाहरू भताभुङ्ग छन्, प्रहरीको मनोबल त्यस्तै छ, प्रहरी बस्ने ठाउँ पनि कहाँ निश्चित छैन, कर्मचारीहरू पनि सुरक्षा प्रत्याभूति गर्न सक्ने अवस्था छैन, नागरिकलाई मतदान गर्न दिन जाँदाखेरिको म सुरक्षित तरिकाले घर फर्किन्छु कि फर्किन्न भन्ने अवस्था छ। धेरै कैदीबन्दीहरू बाहिर छन्, पुलिसहरूले आन्दोलनकारीलाई हस्तान्तरण गरेका चाहिँ बन्दुकहरू लगायतका उनीहरूसँग छ। यो अवस्थामा चाहिँ कसरी चाहिँ एकदम क्रिटिकल कन्डिसन हो नि यो, हजुरको अनुभवले के भन्छ यसलाई?
हो। अब जेनजी आन्दोलन मूलत भाद्र 24 गते सुरक्षाकर्मीका पोस्टहरूबाट खोसिएका हतियार, गृह मन्त्रालयको रेकर्ड अनुसार 1276वटा हतियारहरू हुन्। त्यो 1276वटा हतियारहरूमध्येमा झन्डै 700 जति हतियारहरू फिर्ता भइसकेका छन्। 500 प्लस हतियारहरू अझै बाँकी छन्, अझै बाहिर छन्,
अझै बाहिर छ, कैदीबन्दीहरू बाहिर छन्,
ठुलो सङ्ख्यामा 6000 भन्दा बढी कैदीबन्दीहरू अहिले पनि बाहिर छन्। 1276 हतियारमध्येमा बाँकी रहेका हतियारहरू जति त्यो मध्येमा पनि इन्सास र एसएलआर यी एकदमै घातक र कडा खालको हतियारहरू हुन्। ती हतियारहरू अहिले पनि बाहिरको अवस्थामा चुनावमा तिनको प्रयोग हुन सक्ने सम्भावना, त्यसले पार्ने इलेक्सनको थ्रेट एकदमै प्राइम थ्रेट हो, एउटा महत्त्वपूर्ण चुनौती हो त्यो पहिलो। दोस्रो, चुनाव गराउने राजनीतिक संरचनाहरू, खास गरी स्टेटको इलेक्सन लले निर्माण गरेका संरचनाहरू कतिपय जिल्लाहरूमा, कतिपय प्रदेशहरूमा त्यो चाहिँ आन्दोलनको कारणमा छेदविच्छेद भएको अवस्था छ। तेस्रो चाहिँ चुनावमा खटिने सुरक्षाकर्मीहरूका पोसाकहरू खोसिएका छन्, पोसाकहरू लुटिएका छन्। ती पोसाकहरू लगाएर खोसिएका हतियारहरू प्रयोग गरेर सुरक्षाकर्मीको छद्मवेशमा अर्को शक्ति प्रयोग हुने अवस्थालाई हामीले नकार्न सकिन्न, त्यो सम्भावना छ। त्यस्तो अवस्थामा अहिले अब यसलाई चाहिँ चुनावमा जाने वातावरण तय गर्ने कार्य भनेको गृह मन्त्रालयले गर्ने हो, सुरक्षा अङ्गहरूले गर्ने हो, सुरक्षा संयन्त्रहरूले गर्ने हो। त्यो कुराको प्रत्याभूत गराउने दायित्व चाहिँ फेरि सरकारकै हो। सरकारले त्यो खालको सुरक्षित रूपले मतदान केन्द्रमा जानुहोस्, मतदान गर्नुहोस्, तपाईँ सुरक्षित रूपले घर फर्कने वातावरणको जिम्मा राज्यले गर्छ भन्ने कुराको प्रत्याभूत हुने खालको राजनीतिक वातावरण तय गर्ने अवस्था चाहिँ सिर्जना हुन सकेन भने चुनावमा नागरिकहरूको उपस्थिति चाहिँ कमी हुन सक्छ, त्यो अवस्था हो।
अब तपाईँको अनुभवले चाहिँ के भन्छ, कसरी जानुपर्छ भन्ने कुराहरू छ नि, जस्तै मनोबल बढाउने, आफूलाई सुरक्षित प्रत्याभूति जगाएर चाहिँ मतदान गर्न जाने वातावरण सिर्जनालाई चाहिँ गर्नलाई चाहिँ बुदागत रूपमा चाहिँ प्रधानमन्त्री र गृह प्रशासनले चाहिँ के गर्नुपर्छ?
मूलत यसको निम्ति सुरक्षा थ्रेटका विषयवस्तुहरू हो, सुरक्षा थ्रेटका क्षेत्रहरूलाई चाहिँ यकिन गर्ने हो।
एक दुई ठाउँको मात्रै होइन नि, यो त देशैभरिको अवस्थाको कुरा भयो नि,
त्यसपछि सुरक्षा थ्रेटका क्षेत्रहरू यकिन गरिसकेपछि चारवटै सुरक्षा अङ्गहरूको सामूहिक एक ढङ्गको प्रतिबद्धता अथवा त्यसको सुरक्षाको विश्लेषणको आधारमा गृह मन्त्रालयले आफ्ना कार्ययोजनाहरू तय गर्ने हो,
र त्यसलाई सार्वजनिक नै गर्नुपर्ने होला
अब त्यो कतिपय अवस्थामा गोप्य ढङ्गले तयारी पनि गर्न सकिन्छ। नागरिकलाई इन्स्योर गराउने कुरामा राज्यको तहबाट नीतिगत सम्बोधन गर्ने हो। कतिपय सुरक्षाका गोप्य विषयवस्तुहरू हुन्छन्, त्यो आम नागरिकलाई सार्वजनिकरण गर्न मिल्दैन, त्यो चाहिँ आवश्यक पनि छैन।
र आवश्यक पनि छैन होला।
त्यसलाई चाहिँ राजनीतिक वातावरण तयार गर्ने काम राज्यले गर्ने हो। त्यसैले राज्यले लिने नीति, कार्यक्रम, कार्ययोजना, कार्यनीतिमा चाहिँ निर्वाचन कसरी सम्पन्न हुन्छ भन्ने कुरा चाहिँ भर पर्छ। त्यसैले एज ए इन्डिभिजुअल राजनीतिक दलहरू, मतदाताहरू चाहिँ ले चाहिँ चुनावमा त्यो खालको राजनीतिक वातावरण गराउनको निम्ति मतदान गर्ने र नकारात्मक टिप्पणी नगर्ने, त्यो चाहिँ नागरिकको दायित्वको विषयवस्तुभित्र पर्छ।
नागरिकहरूको आशा धेरै छ, अपेक्षा पनि धेरै छ। यो अपेक्षाको बिचमा फेरि निर्वाचन 21 गते भयो भने जेनजीहरूले हाम्रो मागहरू पुरा सम्बोधन हुन्छ है भन्ने आशा जगाउने बाटो पनि छँदैछ।
छ।
यी कुराहरूको चुनौतीको बिचमा फेरि गर्नुपर्ने कामहरू धेरै होला। अहिलेको जुन यो सिनारीको यो अवस्थामा चाहिँ अलिकति मैले प्रहरी र कर्मचारीलाई जोडेँ, जुन मनोबल बढाउनको लागि चाहिँ उहाँहरूले त्यति धेरै क्रियाकलाप गरेको त अहिले देखिँदैन। ठ्याक्क सुरुवात गर्नुपर्ने जुन दिन चाहिँ चुनावको डेट घोषणा गर्नुभयो अन्तरिम सरकारका प्रधानमन्त्री सुशीला कार्कीले, ती दिनपछि गर्नुपर्ने हो, तर पनि देखिँदैन। फेरि नदेखिरहँदा रहँदाखेरि चाहिँ यहाँको सुझाव प्रहरी प्रशासनहरूलाई चाहिँ के रहन सक्छ तपाईँको अनुभवका कारणले?
खास गरी यसमा चाहिँ मूलत यो इन्टिग्रेटेड सेक्युरिटी पोलिसी चाहिँ सुरक्षा अङ्गहरूले तय गर्ने हो। सुरक्षाको लेयरिङ जुन हुन्छ, कुन लेयरमा को कसको जिम्मेवारी कति हो भन्ने विषयमा चाहिँ सुरक्षामा चाहिँ एकीकृत सुरक्षा रणनीतिहरू चाहिँ चुनावमा अवलम्बन गर्नुपर्छ। त्यो चारवटै सुरक्षा अङ्गहरूले त्यसमा चाहिँ आफ्नो कोड अफ कन्डक्ट छ, आफ्नो त्यहाँ मेजरिङ प्यारामिटरहरू छ, कसरी गर्ने भन्ने पाटोमा चाहिँ हामीले एकीकृत सुरक्षा रणनीति नै अवलम्बन गर्ने हो। मलाई चाहिँ
अहिले पछिल्लो समयमा चाहिँ चलिरहेछ नि यो जेनजीहरूको माग, जुन चाहिँ प्रत्यक्ष कार्यकारी को माग पनि उहाँहरूको पहिलो एजेन्डा नै भइरहेको छ।
उठाइरहनु भएको छ,
यो कुरा चाहिँ नेपाल जस्तो मुलुकमा चाहिँ प्रत्यक्ष कार्यकारी भयो भने चाहिँ कस्तो होला? फेरि विगतका दिनमा चाहिँ आफ्नो दम्ब अडानमा चलेको यो मुलुकमा चाहिँ यो अवस्था सिर्जना भयो भने प्रत्यक्ष कार्यकारीले चाहिँ देशलाई कसरी सुरक्षा दिन सक्छ, कस्तो चल्न सक्छ भन्ने चाहिँ यहाँको के रहन्छ?
जेनजी आन्दोलनले मूलत खास गरी सोसल हिरोइजम खोजेको हो। मैले अगाडि पनि तपाईँहरूको पहिलो प्रश्न भनेको छु, राजनैतिक रूपले असङ्गठित समूह हो जेनजी भनेको। जुन दर्शनका हिसाबले, राजनीतिक मूल्य मान्यताका हिसाबले उहाँहरू चाहिँ असङ्गठित हो। त्यसैले त्यस्तो असङ्गठित समूहले चाहिँ सोसल हिरोइजम खोज्छ अनि बहकावका मुद्दाहरूलाई बढी मात्रा उचाल गर्छन्। कतिपय अवस्थामा त्यो म्यानुपुलेटेड हुनसक्छ। मैले यो भनेर फेरि जेनजीका सबै मागहरूलाई नजरअन्दाज गर्ने, उहाँहरू बेठिक छ भनेर भनिरहेको होइन, यसरी बुझौँ। तपाईँले जेनजी समूहले उठाएका मागहरूमा चाहिँ प्रत्यक्ष निर्वाचित कार्यकारी भित्र चाहिँ प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री खोजेको हो कि प्रत्यक्ष निर्वाचित राष्ट्रपति खोजेको, उहाँहरूले त्यो बिचमा चाहिँ विभाजित छ।
राष्ट्रपति हो, त्यो चाहिँ अन्य नै छ।
कतिपय जेनजीका मागहरू प्रत्यक्ष निर्वाचित कार्यकारी भनेर भन्नुभएको छ, कतिपयको राष्ट्रपति अथवा प्रधानमन्त्री सँगसँगै आएको छ। यी दुईटाको भेद, यसको विभेद के हो भने प्रत्यक्ष निर्वाचित राष्ट्रपति प्रणाली भयो भने आवधिक रूपले मुलुक, आवधिक रूपमा मुलुक चाहिँ मा सरकार परिवर्तन नहोला, त्यसैले चाहिँ निरङ्कुशता उन्मुख गराउँछ, त्यसैले लोकतन्त्र खान्छ। संसदीय प्रणालीमा चाहिँ अस्थिरता हुन्छ तर लोकतन्त्र जाँदैन। तपाईँ लोकतन्त्र मान्नुहुन्छ कि तपाईँ निरङ्कुशता मान्नुहुन्छ, रोज्ने नागरिकले हो। प्रत्यक्ष निर्वाचित राष्ट्रपति प्रणालीले चाहिँ निरङ्कुशता जन्माउँछ, लोकतन्त्र जान्छ। संसदीय प्रणालीले लोकतन्त्रलाई अस्थिर बनाउँछ, सरकारलाई अस्थिर बनाउँछ, तर लोकतन्त्र जाँदैन। त्यसैले हामी लोकतन्त्रको हिमायती हुने कि प्रत्यक्ष रूपमा निर्वाचित हुने राष्ट्रपति प्रणाली अपनाएर आवधिक रूपले मुलुकलाई चाहिँ निरङ्कुशतातर्फ अथवा उसको नेतृत्वमा, उसको डिक्टेटरसिपमा चाहिँ मुलुकको 5 वर्ष 10 वर्ष कति वर्ष अवधिलाई नियन्त्रण गर्ने, त्यसका मेकानिजमहरू कसरी तय गर्ने भन्ने कानुनहरू छन्। यो विषय एकदमै धेरै विवादित विषयवस्तु हो। दोस्रो चाहिँ अहिले ग्लोबल्ली हेर्ने हो भने तिनवटा शासन प्रणालीहरू तपाईँले यसरी हेरौँ। फ्रान्स र फ्रान्सको उपनिवेश भएका मुलुकहरूले उसले मिश्रित निर्वाचन प्रणाली सँगसँगै राष्ट्रपति र प्रधानमन्त्री दुवैलाई अवलम्बन गरेका छ, विश्वमा अपनाएका मुलुकहरू पनि छन्। संसदीय प्रणाली चाहिँ अपनाएको मुलुक जसलाई हामीले बेलायत यसको जननी भन्छौँ, त्यो मुलुकले विश्वभरि यो प्रणालीलाई उत्कृष्ट प्रणालीको रूपमा मान्छ। र अमेरिकन प्रणाली चाहिँ अध्यक्षात्मक प्रणाली हो, जसलाई हामी राष्ट्रपति प्रणाली पनि भन्छौँ। उनीहरूले आफ्नो आफ्नो मुलुकको राजनैतिक प्रणालीको अनुसरण विश्वको अरू मुलुकले गरून् भनेर अपेक्षा गर्छन्। आफूले जुन खालको राजनीतिक प्रणाली अवलम्बन गरेको छ त्यो प्रणालीको अनुसरण अरू मुलुकले नि गरून् भनेर भन्छ। तर नेपालको हकमा हेर्ने भने हामी चाहिँ 7 सालबाट नै हामीले अपनाएको प्रणाली भनेको संसदीय प्रणाली हो। संसदीय प्रणालीलाई हामीले अभ्यस्त छौँ, त्यसैले यसलाई हामीले राम्रोसँग प्रयोग गर्ने कुरामा हाम्रो शिल्पी कमी भयो होला, तर हामी यसमा अभ्यस्त छौँ, हामीले यसलाई सुधार गर्ने हो। राष्ट्रपतीय प्रणाली चाहिँ हामी नयाँ अभ्यास हो, हामीले यसमा शिल्पकारहरू हामी कमी छौँ। त्यो अवस्था चाहिँ कसरी शासन प्रणालीलाई प्रयोग गर्ने। तेस्रो चाहिँ नेपाली नागरिकहरूको अहिलेको जुन विकसित भएको मान्यता भनेको सरकारको स्थिरता खोजेको हो कि प्रणालीको स्थिरता खोजेको, यो विषय एकदमै बढी बहस गर्न जरुरी छ। हामीले चाहिँ प्रणालीको स्थिरता खोजेको हुनुपर्ने हो, तर हामी सरकारको स्थिरता खोजेका छौँ। प्रणाली स्थिर भयो भने सरकारको परिवर्तनले पनि केही हुँदैन, केही फरक पार्दैन। जस्तै युरोपमा सबभन्दा बढी सरकार परिवर्तन भइरहने मुलुक भनेको इटली हो है, इटली हो। एसियामा हेर्ने भने जापान हो। तपाईँ सिल्भियो बेर्लुस्कोनी इटलीको प्रधानमन्त्री भइसकेपछि उनी पटक पटक इटलीको चाहिँ एउटा स्थापित प्रधानमन्त्री भइरहन्थे, सिल्भियो बेर्लुस्कोनी।
तर नेपालमा त्यो अवस्थाले हेर्ने हो भने चाहिँ राजनीति यो जुन चाहिँ कार्यकारीको कुरा गरिरहेको छौँ हामीले, प्रत्यक्ष कार्यकारीको, यसलाई चाहिँ हामीले चाहिँ हुन त फेरि अहिले पछिल्लो समयमा चाहिँ अब बालेन शाह जस्ता प्रधान कार्यकारी भयो भने के हुन्छ, केपी ओली जस्ता भयो भने के हुन्छ, अर्को त्यस्ता त्यस्ता कुराहरू पनि चलिरहेको छ। यो बहसको विषयसँग केन्द्रित भयो,
मैले अगाडि भने सोसाइटीले नेतृत्वको हिरोइजम खोजेको छ, त्यो ढङ्गले न्यारेटिभहरू निर्माण गरिएको छ, निर्माण गरिन्छन्। अस्थिर राजनीतिक अवस्था भएको क्षणमा त्यस्ता खालका सोसल हिरोइजमहरू बन्ने प्रक्रियाहरू विकसित हुन्छ, निर्माण हुन्छन्। त्यो तहमा चाहिँ बसहरू त्यसरी जबरजस्त रूपले स्थापित गर्न खोजिन्छ। त्यसैको मान्यको रूपमा कहीँ कतै कसरी त्यस्ता बसहरू निर्माण भएका हुन् कि भनेर बुझ्नुपर्छ भन्ने हो। हामीले अभ्यस्त भएको प्रणाली भनेको संसदीय प्रणाली नै हो। संसदीय प्रणालीमा सरकारको परिवर्तन, सरकारको अस्थिरता, सरकारको फेरबदल चाहिँ प्रणालीको फेलर होइन, राजनीतिक संस्कृतिलाई हामीले ठिकसँग निर्माण गर्न नसकेको हो। हामीले प्रणाली परिवर्तन गर्दैमा आफ्नो
त्यसको चालकहरू पनि राम्रो नभएका कारण पनि हुनसक्छ कि।
पोलिटिकल कल्चरहरू चेन्ज गर्न सकेनौँ भने प्रणालीको परिवर्तनले व्यवस्थालाई दिगो बनाउने होइन। त्यसैले सरकार अस्थिर भयो भन्ने आधारमा हामीले प्रणाली नै बेठिक भयो भन्ने होइन।
सरकारका चालकहरू, त्योभित्र नेतृत्व गर्ने व्यक्तिहरूको राजनीतिक संस्कृति र एज ए भोटर पर्सनल्ली भन्ने हो भने प्रत्येक नागरिकहरूले म कस्तो मतदाता हुने भन्ने कुरा चाहिँ निर्माण गर्न जरुरी छ, त्यो चेत हुनु जरुरी छ।
त्यो चेत हुन जरुरी छ।
त्यसले चाहिँ प्रणालीलाई तपाईँका इच्छा तपाईँको प्रणालीमा भेन्टिलेट हुन्छ। तपाईँको जुन इच्छा छ तपाईँले नेतृत्व गरी पठाएको व्यक्तिले त्यही अनुसार काम गर्ने हो। त्यसैले पहिला तपाईँ हाम्रो पोलिटिकल कल्चरहरू चेन्ज गरिएन भने शासन प्रणालीको परिवर्तन, व्यवस्थाको परिवर्तनले मात्र कुनै पनि मुलुकको राजनीतिक प्रणाली, सरकार दिगो भइरहने भन्ने हुँदैन। त्यसैले आफूमा भर पर्ने हो। शासकीय गुण व्यक्तिको गुणबाट निर्देशित हुन्छ, त्यसलाई हेर्नु जरुरी छ।
हस्, यहाँले
हाम्रो पोलिटिकल कल्चरमा मूलत यो पार्टी बिल्डिङ इन नेपाल त्यो पुस्तक एकचोटि हामीले हेऱ्यौँ भने नेपाली राइटर लेखेको त्यो किताबले हामीलाई हाम्रा पार्टीहरू कस्ता छन्, कुन एजेन्डाहरू बोक्छन्, त्यसलाई कसरी स्टेट पोलिटिकल सिस्टममा ती इन्ट्रेस्टहरू भेन्टिलेट हुन्छन् भन्ने कुरोलाई चाहिँ उक्त पुस्तकले जोड दिएको छ। त्यसैले हाम्रो गुण, हाम्रो कला, हाम्रो क्षमता, हाम्रो पोलिटिकल कल्चरले हाम्रो प्रणालीलाई चाहिँ प्रभाव पार्छ। हामीले त्यसलाई चाहिँ बलियो बनाउने गरी हाम्रा गुणहरू निर्माण गर्नु जरुरी छ।
समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद। यहाँहरूको लोकप्रिय टेलिभिजन मार्फत मेरा आफ्ना विचारहरू आम श्रोता सामु पुर्याउने जुन अवसर दिनुभएको छ, यो इन्टायर टिमलाई चाहिँ म धन्यवाद दिन चाहन्छु।
समयको आफ्नै गति छ, समयसँगै चल्ने हामी। हरेक नेपालीको एउटै प्रश्न छ, रैतीबाट नागरिक बन्न पाउने कि नपाउने? कि जसो जसो पण्डित बाजे उसै उसै स्वाहा? फेसलेस फेसका प्रश्नहरूको विश्वासिलो उत्तर खोज्ने अभियानमा कार्यक्रम प्रश्न।